ए कहाँ हो घर कहाँ होला माइत बोलौँ बोलौँ लाइरहेछ माया छाती खोला ओर्लेर
जान्छ कचका ठक्क चक्का ठक्क चक्का।
होइन कपाल मेरो होइन भो फुलेको फेसन हेरी मेदी हो लगाएको। ए छाती खोला उर्लेर आयो आउने दिन मायाले बोलायो। उसलाई नै कक्रक्क पारिदिनु मैले त। कपाल फोडेको बुढो भनेर गीत त उसले ल्यायो, मैले फेरि त्यसो भनिदिएँ क्या।
ल ल ल, ठिक छ ठिक छ ठिक छ, एकदम ठिक छ, बस हो ठिक छ है। ल बस, यो चाहिँ नि राम्ररी चाहिँ नि हामी हिँड्नुपर्छ र गर्नुपर्छ। यो भनेको कुरा चाहिँ हामीले चाहिँ नि भनेको कुरा अनुसार पुरा संसारलाई हामीले चाहिँ सुन्नु पाओस्, हो कि होइन?
संसारले यस्तो सुन्नु है, यो संसारले सुनिरहेछन्। यो तपाईँले यो के भन्नुहुन्छ, यो संसार यो सुनिरहने मान्छेलाई एउटा तपाईँलाई गीतमै भनिदिनुहुन्छ ल, गीतमै भनिदिनुहुन्छ। तपाईँले हेरिरहनु भएको छ यसलाई, यो भिडियोलाई राम्रो गराइदिनुहोस् यसको बारेमा
रेडियो काली नि त खाना बस।
के भन्नुभएको उहाँले?
गीत चाहिँ अलि राम्रो चाहिँ भनिदियो भनेर भनेको मैले।
अब जब
होइन त त्यही नि तपाईँको गीत राम्रो रहेछ, मलाई मन पऱ्यो।
मन पर्यो
हाम्रो हेर्ने दर्शकहरूलाई पनि मन पऱ्यो होला।
अनि अहिले त्यो भर्खरको बिहा गर्दै के छ?
बस ठिक छ, ठिक छ, एकदम राम्रो ठिक छ।
बाजे टाठो हुनुहुँदो रहेछ, छोरालाई पनि बिहा गर्ने भन्नुभयो।
ल है, एकदम ठिक छ, एकदम ठिक छ।
भन्नाले म केही भन्न चाहन्न।
म त अर्कोचोटि आउँदा एउटा केटी रहेछ ल्याइदिन्छु।
ल ल हुन्छ हुन्छ, त्यो लिएर आउनु अनि थुप्रै आउने जाने, थुप्रै आउने जाने गर्दा मैले त्यो त अघि पनि सोधेको, तर भर्खर आउँदै यहीँ हो, भेटघाट भएकै यहीँ हो, हामी के अरे बोलचाल भएको।
ल ल, यहाँ सँगै हेरेर आएको तपाईँहरू? जान आएको, जान आएको। ए
भन्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि अब म त यो अब घाँसी जिन्दगी गोठालो हो, हो कि होइन?
हजुर हजुर।
कोहीले भन्छ घाँसे मलाई, कोहीले भन्छ नामले,
कोहीले भन्छ घाँसे मलाई, कोहीले भन्छ
कोहीले भन्छ नामले, यो कहिले चुक्क पाइला र यो गोठाले कामले, यो गोठाले कामले, अब्दी खोला
यो गोठाले कामले।
ए बारी
आयो आउने थिइन मायाले बोलायो।
ए नेपाली।
ल अब यहाँ चाहिँ नि हाम्रो यो के अरे हाम्रो छाङ्गा छारा छ, त्यहाँ पनि अलि जाने होला।
हजुर।
अब तनहुँ जिल्लामा सबभन्दा अल्को छारा यही रहेछ, 180 मिटर रहेछ त्यहाँ, 80 मिटर रहेछ।
ए, 180 मिटर।
अनि त्यहाँ एकपल्ट आएर त क्यानोनिङ गर्नेहरू आएर त्यहाँ डोरी बाँधेर झर्ने के के जाने त्यो जाति गरियो। अब के अरे हाम्रो केटाहरू फटायो क्या, अनि बेलुका बेलुका अबेला भएको थियो, त्यहाँ चाहिँ त्यो डोरी ढुङ्गाले थिचेर काटिदिएर त्यहाँदेखि त्यो आउनै छोड्यो कि, त्यो भएको हो।
है। हजुर। ए।
नत्र कति मान मान्यता थियो यहाँ हाम्रो यो छारामा।
अँ।
र यस्तै रहेछ। म त अब यहीँ बस्छु, यहाँ बुढाबुढी यहीँ बस्छन् के अरे, अब त्यो पुरानो घरमा छोराको घरमा तल बस बस्छ।
ए,
त्यहाँ
कतिजना हुनुहुन्छ तपाईँको छोराहरू?
छोरा दुई भाइ, अनि छोरी तिन बहिनी, पाँचजना।
ए, छोराहरू कता हुनुहुन्छ त नि?
एउटा विदेशतिर छ, मलेसियातिर।
कति ठाउँ? मलेसिया।
कान्छो चाहिँ नि यतै यहीँ छ कि, कान्छो यहीँ छ। अनि भन्नाले छोरीको सबै बिहा दान भइसक्यो, सबैलाई एसएलसी कटाइदिएको मैले, अब पढ भनेर पढाइदिएँ मैले त्यति।
ए, पढ।
अब मैले पढाएको होइन, मास्टरहरूले पढाएको।
तपाईँले चाहिँ जे होस् तपाईँले बालक
के अरे पनि अब म अनपढ भए तापनि बच्चालाई पढाउने भन्ने मेरो विचार आयो, त्यतिसम्म पढाइदियो। अब ठुली छोरीले गाउँमा नि स्कुल चलायो, 2-3 वर्ष पढायो। अहिले दमौलीमा घर छ उसको ठुलीको। अनि माइलीहरू कान्छीको दुइटै फेरि जम्ले हो, त्यो चापाघाटतिर छ क्या दुइटै।
ए।
अनि एउटा अब कान्छाको पाला आयो, ठुलोले बिहा नि गरे छैन। कान्छाको पनि बिहा गरेपछि पहिला एउटा बाबु पायो, पछि फेरि जौले नानीहरू पायो उसको नि।
ए।
अहिले त्यो के अरे एलकेजीमा पढ्दैछ।
त्यस्तै छ। अब उता बसपारेतिर ल तेरो नोकरी छैन बाबु, अब मलाई हामी बुढाबुढीले त पेन्सिल जति पनि पुग्छ, तिमीहरू पनि पेट पालन गर्ने बाटो गर्दै गर भनेर त्यो त छोडिदिएछु कि। 3 ढलान 3.5 ढलान घर उठाएको रोड मुनि पऱ्यो घडेरी, माथि रोडमा त एउटै उसमा लेभलमा चाहिँ एउटा ढलान मात्रै छ क्या, त्यो झोरले लाङ्गाली खाजा घर लेखाएको छ, देखाएको थियो।
मैले देखाएको थिएँ।
अब त्यही हो आफ्नो घर।
ल तपाईँलाई धेरै नै भुलाइयो कि है।
केही नै भएको छैन बाबु। ए के के भुलाउनु नभुलाउने, गोठालो मान्छे हो,
बाजे एक्लै हुनुभएको थियो, झन् रमाइलो भयो नि त।
रमाइलो भयो अन्त।
बाजेलाई पनि रमाइलो, हामीलाई पनि रमाइलो।
घरमा नाता नातिनी छोराछोरीहरू आए जस्तै रमाइलो लाग्यो।
त्यही हो त नि। उनीहरू उता स्कुलतिर हिँड्छ नाति नातिनी, छोराबारे आफ्नो आफ्नो उसमा व्यवसायमा, हामी बुढाबुढी यता एउटा बाख्रा डुलाएर हिँडेको छ, एउटा गोरु गोरु हिँडेको छ मैले। त्यही हो।
अनि बुवाको नाम चाहिँ के हो नि?
यो मेरो कर्णबहादुर थापा हो।
नाम त नामै सोधिएन नि त है।
थापा।
ल भइरहेको छ त्यो घरमा हेरेर त्यो बोर्ड पनि आफै लेखेको, एउटा आफ्नै पल्टनको चाहिँ सिरब्याज बनाएर राखेको छ। यस्तो हाम्रो दाइले लगाएको छ नि त्यो यस्तो, त्यो चाहिँ तल्लो भागमा निलो कलरमा रङमा, माथिल्लो भागमा रातो उसमा लेखेर म आफ्नै आर्ट्स गरेर त्यहाँ मैले त्यो पल्टनको सिरब्याज पनि लेखेर राखेको छु।
बस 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 बस
आफ्नो नाम पनि त्यही छ, RQMH भनेको रेजिमेन्ट क्वार्टर मास्टर हवलदार हो। अनि त्यहाँ मैले लेखेर राखेको छु, त्यो यसो गरेर
ल
झोरले उत्तर यसो आँखा उ गर्नु कि अलिक जाँदाखेरि
म अलि मिलाएर हेर्छु म।
मिलाएर चाहिँ नि हेरिदियो र अनि भनिदियो र अनि जम्मै सुन्ने छ। मेरो भाइ हो, ऊ चाहिँ नि पल्टनको मान्छे हो क्या, पेन्सिल
हामी फेरि फेरि आउँछौँ तपाईँलाई।
आउनु पर्यो, फेरि भेट्नु पर्यो नि त।
ल ल आउनु आउनु। होइन म चाहिँ नि पोरो हो कि पोरो चाहिँ नि म पोरो
नमरी बाँचे कालाले साँचे हो त बाबु।
ल हुन्छ बाजे।
चढाउँदा यतै भेट भएको थियो मैले।
रमाइलो, एकदम रमाइलो लाग्यो, आएर सोधपुछ भयो, बा भन्नुभयो, सबै राम्रो कुराकानी भयो हाम्रो होइन।
हजुर।
हजुर
अनि बाबुले भन्नुभयो एउटा गीत, पुरानो गीत सुनाइदिनु भनेर अब दुई चार गीत पनि गाइयो, उसले नि गाइयो।
ठिक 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 ठिक।
अब हामीले जाने त सबै कुराहरू भनौँ न, फेरि आउँदै गर्नु त है, आउँदै गर्नु, भेट हुँदै गर्नु गरौँ न।
कुन चाहिँ हो घर तपाईँको?
ऊ त्यो अघि
हो
उयो दुई पाखी चाहिँ हो कि?
यो।
माथिको।
ल ल हुन्छ।